안녕하세요। Welcome छ सबैलाई 사회통화프러그렘 किप लेभल 5 को 32 च्याप्टरको वर्ड मिनिङमा छौँ आज हामी। पाठ सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले कमेन्ट पनि छोडिदिनु भयो भने सब्सक्राइब पनि दिनेछु र केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त। ल अब हामी सुरु गरौँ। 32 ग्वा 한국 국적 과 법 भनेर छ। 32 पाठ चाहिँ कोरियाली राष्ट्रियता अथवा नागरिकता र कानुन भनेर चाहिँ भनेको छ। त्यो सम्बन्धी पाठ छ, हेरौँ। 수행하다 पुरा गर्नु अथवा प्रदर्शन गर्नु, सेन्टेन्स अनुसार अर्थ आउँछ। त्यसै गरी 똑같이 लेख्दाखेरि यसरी दुई तरिकाले लेखिन्छ है। यो नेपालमा पढेको चाहिँ 똑같이 यो थ झुन्डेर पछि इ लाएर उच्चारण 똑같이 भनेर पढेको थियो भने कोरियामा यो अर्को अगाडिको 똑같이 पनि त्यसरी पनि प्रयोग गरिन्छ है त। त्यो भनेको समान अथवा उस्तै। इम्दे 입대 भनेको आर्मीको भर्ना, मोजिब भनेको अरू काममा भर्ना हुनु, 출생지 주의 속지 주의 भनेको जन्मस्थान अनुसारको चाहिँ जुन नागरिकता बनाउँदाखेरिको हुन्छ कुरा हुन्छ। यो चाहिँ नागरिकता बनाउँदाखेरि कोरियामा नागरिकता बनाउँदाखेरि चाहिँ F5 अथवा F6 पछि कोरियामा नागरिकता बनाउँदाखेरि चाहिँ जन्मस्थान अनुसार बनाउने के अथवा वंशज अनुसार भन्ने कुरा हुन्छ। कोरियामा चाहिँ वंशज अनुसार बुवा अथवा आमाको एकजनाको नागरिकता छ भने बनाउन पायो, अथवा कि त भाषा पढेरै गर्नु पर्यो, कि त कोरियन बिहे गरेर गर्नु पर्यो। तर अरू देशमा नेपालमा अथवा अमेरिकातिर चाहिँ जन्मको आधारले पनि बनाउन चलेको हुन्छ होइन। जन्म कहाँ जन्मेको छ त्यसको आधारले भन्ने हुन्छ। त्यसै गरी अर्को 혈통 주의 अथवा 속인 주의 भनेको चाहिँ वंशावली अनुसार, वंशज अनुसार। वंशज अनुसार भनेको चाहिँ त्यो हामीले भर्खरै भने कोरियामा चाहिँ वंशज अनुसार नागरिकता बन्छ। जन्मस्थानको आधारले चाहिँ अब कोही विदेशीहरू यहाँ आएर जन्म्यो भने उसको बन्दैन जन्म, बच्चा त्यो जन्मदाखेरि चाहिँ कोरियाको नागरिकता छ भने नागरिकता बन्दैन, तर आफ्नो आमा अथवा बुवा एकजनाको नागरिकता छ भने त्यो बन्छ। त्यसलाई चाहिँ वंशावली वंशज अनुसार बन्ने हो है। त्यसै गरी योगन अथवा फिर्यो आवश्यकता दुईवटा विशेषण हुन्। 보편적 अथवा 세계적인 भनेको दुइटै विश्वव्यापी हुन्। फप रिल लेखे पनि फमन्युल भन्छ है। मुनि ब झुन्डेर आए लगत्तै पछाडि एउटा र आयो भने म बको उच्चारण म हुन्छ र र पछाडि आउने रको उच्चारण न हुन्छ। फमन्युल आनुल नोनी हादा हुन्छ। विधेयकमाथि छलफल है, यो कानुनी सम्बन्धीकोमा, संसद कानुन सम्बन्धीको। हिहरेन्जक भनेको रगतको नाता, छियन्जक भनेको जन्म क्षेत्रको सम्बन्ध, फुमहेङ अथवा हेङदोङ र थेदो सबै आचरण हुन्। थान्जङ सफा अथवा राम्रो, थान्जम भनेको नकारात्मक पक्ष, छाङचम भन्छ त्यसको विपरीत अर्थ है त। सोयाङ अथवा फुमजिल भनेको गुणस्तर, फम्जे ख्याङन्यक ख्याङर्यक भए पनि उच्चारण ख्याङन्यक हुन्छ है त। ङ झुन्डेर आए लगत्तै पछाडि र आयो भने रको उच्चारण न हुन्छ है त। फम्जे ख्याङन्यक भनेको आपराधिक अभिलेख, आपराधिक रेकर्ड भनेको। सिन्वन छोवे भनेको चाहिँ पृष्ठभूमिको जाँच, खुङमिन संस राष्ट्रिय शपथ चाहिँ नागरिकता लिने बेला शपथ लिने हो यो चाहिँ। थुङनोक थुङरोक लेखे तापनि थुङनोक हुन्छ उच्चारण है त। हामीले पहिला नेपालमा थुङरोक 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 पढ्यो, तर थुङनोक उच्चारण हुन्छ है त। थुङनोक खिजुनजीवी भनेको दर्ताको मापदण्ड। त्यसै गरी अर्को पेजमा हेरौँ हामी। अर्को पेजमा छ छाङेगे अथवा सिजाङएगे भनेको प्रमुखलाई, सिजाङ भनेको बजार पनि हो, तर यसमा चाहिँ प्रमुख सेन्टेन्स अनुसार अर्थ आउँछ है त। बजारलाई भन्न मिल्दैन छाङेगे भनेपछि त, सिजाङे भन्यो भने चाहिँ बजारमा भन्ने हुन्थ्यो, सिजाङएगे भनेपछि प्रमुखलाई भन्ने अर्थ आउँछ है त। थोङबो हामेन भनेको चाहिँ सूचित गर्यो भने। खाजोक ख्वानगे थुङरोकबु, थुङरोकबु लेखे पनि तर उच्चारण थुङनोकबु हुन्छ। पारिवारिक सम्बन्धको दर्ता। सेङसङ अथवा सेङसान भनेको सिर्जना अथवा उत्पादन। फुरेङसा सयाक त्याग्ने शपथ भनेको नागरिकता त्याग्दाखेरिको, मैले कोरियाको नागरिकता लिएँ भने अब नेपालको नागरिकता त्याग्ने छु भनेर हुन त अब कोरियामा त दुईवटा नागरिकता राख्न पाउँछ, नेपालमा चाहिँ गैर आवश्यक नागरिकतामा चेन्ज गर्नुपर्ने हुन्छ, त्यस्तो नियम छ। देश आफ्नो देशअनुसार अलग अलग नियम राखेको हुन्छ त्यो चाहिँ। त्यसै गरी संसद र सहयोग भनेको पनि शपथै हुन्। खानी खिवा भनेको सरलीकृत प्रतिकरण।
अनि खोङ्नो छाग्यक भनेको योग्यता, खोङ्रो भए पनि उच्चारण खोङ्नो हुन्छ है। फोयुहान कब्जा गरेको अथवा आयोजित गरेको। खुइक खुगिक खुक प्लस इकले उच्चारण खुइक खुगिक हुन्छ, त्यो ग पछाडि जान्छ अनि इकको ठाउँमा गिक हुन्छ, खुगिक भनेको राष्ट्रिय हित। खेजङ संशोधन, जुन कानुन संशोधनको बारेमा संविधान संशोधन। खुक्चक छुङ्स राष्ट्रियता प्रमाणपत्र। सुयसिक समारोह। छुन्सुहागो यस अनुसार कानुन अथवा कानुनको पालना गरेर भने जस्तै हुन्छ, यो अर्थ अर्थ आउँछ। अम्सुखी संस हाम्नेदा दृढतापूर्वक कसम खान्छु, यो चाहिँ शपथ लिँदाखेरिको। सिङ्गखान अथवा छिनसिम भनेको गम्भीर। सोगिन छुई हेल्तङ छुई वंशावली नाता, यो अघिकै फेरि डबल भएर आएछ। छार्यो अथवा सर्यो भनेको डाटा अथवा कागजात। थेखादा सन्थेक सन्छुल खोरुदा यो सबै चयन गर्नु छान्नु है त, सबै फिर्तनमा हुन्। ओके, आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching.